1825मा पृथ्वीनारायण शाहको पालाबाट सुरु भएको शाहवंशीय राजतन्त्र ज्ञानेन्द्र शाहसम्म आइपुग्दा 247 वर्षसम्म चल्यो। नेपालको संविधान सभाले 2065 जेठ 15मा लोकतान्त्रिक गणतन्त्रको जग बसाल्यो। गणतन्त्र स्थापना भएको 15 वर्ष भएको छ। सदन र सडकमा राजतन्त्र फर्काउने उद्घोषहरू सुनिन थालेका छन्। गणतन्त्र स्थापनाको अगुवाई गर्ने दलहरूले नै गणतन्त्र खतरामा पर्न लागेको अभिव्यक्ति दिन थालेका छन्। के यो राजतन्त्र फर्कने संकेत हो? राजतन्त्र फर्कने सम्भावना कति छ? आउनुहोस् जानौँ आजको एपिसोडमा।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे पश्चात नेपालमा शाहवंशीय राजतन्त्र सुरु भएको मानिन्छ। 247 वर्ष यो राजतन्त्र रहँदा नेपालमा 12 जना राजाहरूले शासन गरे। राजा त्रिभुवनले सबैभन्दा धेरै 38 वर्ष शासन गरे। राजा दिपेन्द्रले 3 दिन शासन गरे। 2058 सालमा दरबार हत्याकाण्डमा घाइते भएका दिपेन्द्रलाई कोमामै रहँदा राजा बनाइएको थियो। त्यसपछि नेपालका राजा ज्ञानेन्द्र शाह बने। उनले शेरबहादुर देउवा प्रधानमन्त्री रहँदा 2059 सालमा शासन सत्ता आफ्नो हातमा लिए। जनताको वाक स्वतन्त्रता छिने। उता 2052 सालदेखि सशस्त्र विद्रोहमा उत्रिएको माओवादी र सत्ता गुमाएका दलहरूबीच एकता भयो र 62-63 को जनआन्दोलन भयो। यो आन्दोलनको बलले 2065मा आउँदा 247 वर्ष लामो राजतन्त्रको देहावसान भयो। नेपालमा उथलपुथलकारी परिवर्तन भयो। राजतन्त्र सकियो, गणतन्त्र आयो। एकात्मक राज्य सकियो, सङ्घीयता आयो। अंशुवर्माको पालादेखिको हिन्दू राज्य सकियो, धर्मनिरपेक्ष राज्य आयो। यो ठूलो राजनीतिक परिवर्तन थियो। गणतन्त्र स्थापनापछि पहिलो पटक डाक्टर रामवरण यादव नेपालको राष्ट्रपति बने। त्यसपछि विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल गरी 3 जना नेपालका राष्ट्रपतिहरू बने। गणतन्त्र स्थापनाको 15 वर्षकै अवधिमा पुनः राजा आऊ देश बचाऊ भन्ने सुनिन थालेको छ। सदनमा राजावादी दलहरू र सडकमा राजावादी समर्थकहरूले अभियान चलाएका छन्। अन्य राजनीतिक दलमा आस्था राख्नेहरूले समेत यो अभियानलाई साथ दिन थालेका छन्। सत्ताको पेरिफेरीका दलहरूले समेत गणतन्त्र खतरामा पर्न लागेको अभिव्यक्ति दिनुले राजतन्त्र सल्बलाएको भान हुन थालेको छ। हुन पनि पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडा अभियान, प्रेस विज्ञप्तिहरू, सार्वजनिक अभिव्यक्तिहरू, दुर्गा प्रसाईको राजा आऊ देश बचाऊ अभियान जस्ता क्रियाकलापहरूले राजतन्त्र फर्काउन खोजेको आभास हुन थालेको छ। नेपालको युगान्तकारी परिवर्तनमा राजनीतिक दलहरूको भूमिका मुख्य रह्यो, तर जनताले खोजे जस्तो परिवर्तन भएन। व्यवस्था बदलियो, अवस्था उस्तै रह्यो। गणतन्त्र स्थापनापछि राजनीतिक दलहरू च्याउ जस्तै उम्रिए। 2080 वैशाखसम्ममा नेपालमा 119 वटा राजनीतिक दलहरू दर्तामा छन्। चुनावमा उसै गरी होमिए। धेरै दलहरू समानुपातिक व्यवस्था लगायतका कारण स्पष्ट बहुमत आएन। बहुमत नआएका कारण सरकार बन्ने र ढल्ने खेल मात्रै चलिरह्यो। 2075मा दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाए। केन्द्र सरकारसँगै 6वटा प्रदेशका सरकार एकल बहुमतमा बन्यो। बहुमतको सरकार भएका कारण देशमा अवस्था परिवर्तन होला भन्ने जनताको चाहना धेरै दिन टिकेन। यी दुई पार्टी फेरि अलग भए। पटक पटक संसद विघटन भयो। सरकार बनाउने र ढलाउने पुरानै खेल सुरु भयो। एम्नेस्टी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकको सूचीमा 34औं नम्बरमा छ। नेपालका नागरिकको प्रति व्यक्ति आय 1000 डलरको सेरोफेरोमा छ। नेपालको वैदेशिक ऋण 20 खर्ब रुपैयाँभन्दा बढी छ। प्रति व्यक्तिमा हिसाब निकाल्दा 68,000 भन्दा बढी हुन आउँछ। एकातिर अस्थिर सरकार, अर्कातर्फ गरिबी र बेरोजगारी बढ्दो, भ्रष्टाचारका काण्डहरू उस्तै, यति, ओम्नी, लाउडा, शरणार्थी लगायतका थुप्रै काण्डहरू जुन नेपालका राजनीतिक दलका मुख्य नेताहरूसँग जोडिएका छन्। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्स र वैदेशिक ऋणले राज्य सञ्चालनको व्यवहार, कोरोना, भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप र राज्य संयन्त्र मुखदर्शक, निरन्तर ओह्रालो लाग्दो निर्यात प्रणाली, देशभित्रका व्यापार व्यवसाय चौपट, यस्ता अनगिन्ती समस्या र नैराश्यता नेपालका जनतामा बढ्दै जान थाल्यो। गणतन्त्रले खुसी दिन सकेन। राष्ट्रपतिहरू नै कतिपय काण्डमा मुछिए।
ज्यान मार्ने मुद्दामा जेल चलान भएका व्यक्तिहरूलाई आममाफी, महँगो औषधि उपचारको राज्यलाई भार, संसद विघटनलाई सदर गर्नु जस्ता नकारात्मक क्रियाकलापहरूले गणतन्त्रको साख ओझेलमा पार्यो। विश्वमा ४३ वटा देशहरू छन् जहाँ राजतन्त्र छ, अर्थात् राजा रहन्छन्। विश्वकै सबैभन्दा खुसी नागरिकहरू भएको युरोपको डेनमार्कमा राजा छन्। बेलायत जस्तो शक्तिशाली देशमा राजा छन्। कतार जस्तो सम्पन्न मुलुकमा राजा छन्। नेपाल सरकारको वैधानिक कानुन 2004 सालदेखि 2063 सालसम्मका संविधानहरूले गणतन्त्रको कल्पनासम्म पनि गरेका थिएनन्। तपाईँ हामीमध्ये धेरैलाई नेपालमा राजा शासनको अन्त्य हुन्छ र राष्ट्रपति आउँछन् भन्ने कल्पना कमै थियो होला, तर यो सम्भव भयो। देशमा कस्तो शासन व्यवस्था रहने र कसले शासन गर्ने भन्ने विषय जनतामा निहित रहन्छ। नेपालको संविधानले पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न मानेको छ। यसको अर्थ हो जनताले चाहे सम्भव छ। मदन भण्डारीले भने जस्तै राजा रहने कि नरहने भन्ने कुरा मुख्य कुरा होइन। सामन्तवादको जड हटेर देश र जनताको हित हुने गरी शासन व्यवस्था ल्याउने कुरा महत्त्वपूर्ण हो।
एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
आजको एपिसोड तपाईलाई कस्तो लाग्यो? आउँदो एपिसोडमा कस्ता विषयलाई उठान गर्नु पर्ला? कृपया कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।